यातायात व्यवसाय मजदुर एक हौ, एक हौ। देशभरिका यातायात व्यवसाय एक हौ। हाम्रो मुद्दा चाँडो निकास निकाल। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मजदुर व्यवसाय।
गण्डकी प्रदेश सरकारले हालै ल्याएको राइड सेयरिङ नियमावली विरुद्धमा यातायात व्यवसायी र यातायात सम्बद्ध मजदुर संगठनहरू एक ठाउँमा उभिएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बिहिबार विरोध सभा गर्दै उनीहरू आफूहरू गर या मरको अवस्थामा एकै ठाउँमा उभिएर आन्दोलनमा होमिएको बताएका हुन्। उनीहरूले प्रदेश सरकारलाई 14 जेठसम्मको समय दिइएको र 14 जेठसम्म नियमावली फिर्ता नगरे 15 जेठमा गण्डकी प्रदेशमा आफ्ना सवारी साधन घर ग्यारेजमा थन्क्याउने र 16 जेठदेखि देशभर नै आन्दोलनमा उत्रने घोषणा गरेका छन्।
गर्ने सन्दर्भमा सबै व्यवसायीहरूले 15 गतेसम्म हामी धैर्य धारण गरेर प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको ध्यानाकर्षण गराउने प्रक्रियामा छौँ। यदि उहाँले सुन्नु भएन भने हामी त्यसपछिको आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। त्यो आँधीबेरीले को कसलाई कुन किनारामा कित्ताकाट गर्नेछ भन्ने सन्दर्भमा व्यवसायीको शक्ति प्रदर्शन गर्ने कुरामा सम्पूर्ण।
विरोध सभालाई सम्बोधन गर्नुहुँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष विजयबहादुर सुवारले राइड सेयरिङ नियमावली खारेज नभएसम्म आन्दोलन नरोकिने उद्घोष गर्नुभयो। उहाँले अब के रातो नम्बर प्लेटका सवारीले मात्रै यात्रु बोक्ने कि सार्वजनिक यातायातका साधन कालो प्लेटका सवारी साधनले मात्रै यात्रु बोक्ने निश्चित गरेर मात्रै आन्दोलनले विश्राम लिने उद्घोष गर्नुभयो। विगतमा यातायात व्यवस्थापनका लागि आन्दोलनमा उत्रने गरेको भए पनि अहिले व्यवसायलाई बचाउनका लागि आन्दोलनमा होमिन परेको उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे विरुद्ध आक्रोशित सुनिनुभएका उहाँले अब प्रदेश सरकारले मात्रै जवाफ दिएर नहुने उल्लेख गर्नुभएको छ।
हिजोको आन्दोलन हाम्रा मागका लागि थिए, यसको व्यवस्थापनका लागि थिए। यसलाई चाहिँ व्यवस्थित रूपमा, यसलाई आधुनिक रूपमा यात्रु मैत्री बनाएर यसको लगानी, यसको श्रमलाई संरक्षण गर्ने किसिमको आन्दोलन थियो। आज त्यो आन्दोलन होइन, आज कि मर कि बाँचको आन्दोलन हो। सरकारले यो कुचेष्टा नगरोस्। यो सार्वजनिक यातायातको विकल्पमा अर्को सार्वजनिक यातायात खडा गर्ने जुन चेष्टा गरेको छ त्यो दिवा सपना मात्र हुनेछ। यत्रो यो श्रमिकको पसिनाको सरकार हो भन्ने हामीले सोचेका थियौँ, त्यो होइन रहेछ। पहिला एउटा उखान हुन्थ्यो, हामी विद्यार्थी कालमा पढ्दाखेरि अन्याय भयो भने न्याय खोज्न गोर्खा जानु भन्थे, तर अन्याय नै गोर्खाबाट भएपछि न्याय खोज्न अब तपाईँहरूको पब्लिकको सामुन्ने हामी जाने, यो कुरो प्रश्न रूपमा बुझ्नुपर्छ। त्यही हुनाले साथीहरू, मैले धेरै आज यहाँ कुरा गर्नु छैन। मागका विषयमा आइसके, कानुनी प्रक्रियाका विषयमा आइसके। एउटै कुरो तपाईँहरू माझमा मैले छातीमा हात राखेर तपाईँहरूलाई म आज अनुरोध गर्दैछु, यो लडाइँ हाम्रो अन्तिम लडाइँ हो। हाम्रो पेसा बचाउने या यसलाई सरकारले मार्ने भन्ने लडाइँ छ। यो कि मर कि बाँचको लडाइँ हो। यो लडाइँ अरू लडाइँ होइन, अरू असारको अरू खुद्रा काट्ने लडाइँ होइन। यो त्यही सम्झेर तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ।
सार्वजनिक यातायात व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष डोलराज खनालले केन्द्रीय स्तरमा आन्दोलनलाई देशभर लैजाने र 16 जेठबाट देशव्यापी आन्दोलन छेड्ने चेतावनी दिनुभयो। देशको पुँजी र श्रमलाई पलायन बनाउने षड्यन्त्रमा सरकार लागेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले आफूहरूले जसरी पनि जित हासिल गर्ने उद्घोष गर्नुभयो। सार्वजनिक रूपमा यात्रा गराउने र भाडाको काम गर्ने काम कालो प्लेटले मात्रै पाउने कानुनी प्रष्ट व्यवस्था हुँदाहुँदै त्यसको विरुद्धमा रातो नम्बर प्लेटलाई पनि सवारी बोक्न दिने निर्णय गरेर गण्डकीका मुख्यमन्त्रीले चलखेल गरेको उहाँको आरोप छ। उहाँले मुख्यमन्त्रीको यस्तो चलखेललाई कुनै हालतमा सफल हुन नदिने उद्घोष गर्नुभयो।
प्लेटहरूको आफ्नो आफ्नो महत्त्व छ। सार्वजनिक रूपमा यात्रा गर्ने अथवा भाडाको काम गर्नुको लागि केवल कालो प्लेटले मात्रै गर्न पाउँछ। त्यसको लागि सार्वजनिक प्लेट हो यो, सार्वजनिक सवारी साधनले प्रयोग गर्ने कालो प्लेट भनेको सार्वजनिक प्लेट हो। स्पष्ट रूपमा यसले बाहेक अरूले त्यो काम गर्न पाउँदैन, कानुनत रूपमा स्पष्ट भएको व्यवस्था छ। त्यसको विरुद्धमा अर्को प्लेट बनाएर रातो प्लेटले पनि भाडाको काम गर्न पाउने भन्ने यस्तो गैर कानुनी कुराहरू गरेर मुख्यमन्त्रीले आफूलाई एउटा ठुलो चलखेलबाट चाहिँ अगाडि बढाउनु भएको छ। तथापि हामी त्यो कुरालाई कहिल्यै पनि पुरा हुन दिँदैनौँ भन्ने सङ्कल्प गर्न चाहन्छौँ। यो मञ्चबाट, यो ठाउँबाट यहाँको मुख्यमन्त्रीले आएको जुन राइट सेयरिङको चाहिँ जो नीति छ त्यसलाई कुनै हालतमा पनि हामी सफल हुन दिँदैनौँ, त्यसलाई खारेज।
गराएरै छाड्नेछौँ। साथीहरू, व्यवसाय र मजदुरहरूको हक हितका निमित्त अब हामी पक्कै पनि एकपटक राम्रोसँग लड्नुपर्छ भन्ने कुराहरू मैले यहाँ अनुरोध गर्न चाहन्छु।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले मुख्यमन्त्री पाण्डेलाई व्यापार नगरी विकास गर्न सुझाव दिनुभयो। मुख्यमन्त्री पाण्डे वर्तमान व्यवस्था विरोधी, व्यवसायी, मुलुकको संविधान र ऐन कानुनका समेत विरोधी भएको आरोप लगाउँदै उहाँले गण्डकी प्रदेशले ल्याएको राइड सेयरिङ नियमावली कुनै पनि हालतमा कार्यान्वयनमा जान नदिने बताउनु भएको छ। आफूहरू कालो कफन बाँधेर उत्रिएको भन्दै उहाँले राजनैतिक दलहरूलाई पनि राइड सेयरिङ नियमावलीको विषयमा कित्ताकाट गर्न आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेको जानकारी दिनुभएका उहाँले अब प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री प्रचण्डसँग समेत भेटेर यो विषयको ध्यानाकर्षण गराउने बताउनुभयो। गण्डकीका मुख्यमन्त्री पाण्डेले आफ्नै सभापति देउवा र आफ्नै पार्टीका नेता कार्यकर्ता सहित मजदुरहरूको समेत कुरा नसुनेर नियमावली ल्याएको उहाँको आरोप छ।
सुरेन्द्र पाण्डे संविधान विरोधी व्यक्ति हो, कानुन विरोधी व्यक्ति हो। त्यसकारणले मुर्दाबादको नारा लाउँछु। सरोज सिटौलालाई हतकडी लाऊ, सरोज सिटौलाको हतकडी लाऊ। यहाँ लाखौँ लाख सरोज सिटौला, लाखौँ लाख भीमजला राई, लाखौँ लाख दीपक केसी, धर्म भण्डारी, विजयबहादुर सुवार र डोलनाथ खनाल जस्ता तिम्रो सर्वनाश हुनेछ, तिम्रो राजनीति हामी खतम गरिदिनेछौँ। यो कुरा पनि मैले चेतावनी भन्नुहोस्, जे भन्नुहोस्, मैले आज पनि मुख्यमन्त्रीको फोनमा फोन गरेको छु। तपाईँले सञ्चार माध्यमबाट मलाई हेरिरहनु भएको छ। मैले आदरणीय दाई सुरेन्द्र दाई दाई नाता लगाएँ। यो कङ्ग्रेसमा अलिक दाई चल्दो रहेछ, मैले अझै नजिक हुनलाई दाई भनेको हाम्रो काम बन्ला कि भनेर दाई त उचित परेको दाई हुनुहुँदो रहेछ। त्यस कारणले आजको 1 बजेको उहाँको प्लेनको टिकट अहिले आत्तिएर 11 बजे सार्नु भएको छ। मैले अहिले पनि अनाइबिना गरेँ, दाई हामी ज्ञापन पत्र बुझाउन आउँदैछौँ। यहाँ यो ज्ञापन पत्र यहाँ बुझाउनुभन्दा पहिला अघि नै पुगिसकेको छ। यत्रो शक्तिशाली ब्यानरहरूले सही हस्ताक्षर गरेका छन्। यिनले त अब गरी खान नदिने भए। यो व्यापारी हो, मुख्यमन्त्री यो व्यापारी हो, सुरेन्द्र पाण्डे व्यापारी हो, यो जनताको सेवामा आएको होइन। नेपाली काङ्ग्रेसका श्रद्धेय पूर्व प्रधानमन्त्री श्रद्धेय सभापति शेरबहादुर देउपालाई हामीले 3 दिन पहिला तपाईँहरूले भेटेको हेर्नु भएको छ, देख्नु भएको छ। उहाँलाई झुक्क्याएर अदालतको निर्णय मैले लागू गरेको भनेर उहाँले जुन झुक्क्याएर गर्नुभएछ, ए सुरेन्द्र पाण्डेजी, कहाँ कुन अदालतको?
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका अध्यक्ष केदार पौडेल, महासचिव योगेन्द्र बहादुर केसी लगायत यातायात सम्बद्ध मजदुर संघ संगठनका केन्द्रीय नेताहरूले समेत सम्बोधन गर्नुभएको थियो।